सङ्घ सङ्गठनका साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू, यहाँहरूलाई बैठकमा स्वागत गरिसके पछाडि र यहाँहरूका सम्पूर्ण कुराहरू सुनिसके पछाडि हामी एउटा निर्णयमा पुग्यौँ। त्यो निर्णयमा पुग्नुभन्दा अगाडि धेरै मन्थन भयो। सर्वप्रथम म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू विभिन्न ठाउँबाट हिँडेर अथवा आफ्नो व्यक्तिगत खर्चमा नगरपालिकाको केन्द्रसम्म पुग्नु भएको छ। नगरपालिकाले आह्वान गर्यो, तपाईँहरूले हाम्रो आह्वानलाई स्वीकार गरेर यहाँ आउनु भएको छ। छाउपडी विषयसँग सम्बन्धित अत्यन्त अमानवीय, मानव समाजलाई एउटा कलङ्कित गर्ने विषय जुन विश्वबाट करिब करिब सकिसकेका छ, त्यसमा पनि हामी सनातन परम्परा मान्ने, हिन्दू धर्म मान्नेहरूका बिचमा रहेको त्यो हाम्रो देशमा पनि सकिसकेका छ। तर आज राष्ट्रिय रूपमा कहीँ जानु पर्यो भने हामी सुदूरपश्चिमका मान्छेहरूलाई कसैले केही पाएन होच्याउनका लागि भने तिमीहरू कहाँ छाउपडी हुन्छ भन्छ। मलाई थाहा थिएन कहाँ हुन्छ छाउपडी, मेरो परिवेशमा छाउपडी थिएन। र हेर्दै जाँदा हाम्रै गाउँपालिकामा रहेछ, हाम्रै नगरपालिकामा रहेछ, हाम्रै परिवेशमा रहेछ। त्यसकारण यो मानवताका लागि एउटा चुनौती हो। यो हामी सुदूरपश्चिम।